विजया दशमीको मुख्य दिन आज श्रद्धा र उत्साहका साथ मान्यजनको हातबाट टीका जमरा र आशीर्वाद ग्रहण गरी मनाइँदैछ। दशैंको दशौं दिन आमा बाबु, ज्येष्ठ परिवारजन तथा गुरुजनबाट देवी दुर्गाको प्रसाद स्वरूप टीका जमरा ग्रहण गरी आशीर्वाद लिने परम्परा अनुसार बिहानैदेखि घर घरमा टीका लगाइँदैछ। शास्त्रीय विश्वास अनुसार आजका दिन पूर्व फर्किएर दुर्गा भवानीको प्रसाद टीका जमरा थाप्दा र पश्चिम फर्किएर लगाइदिँदा प्राप्त आशीर्वादले सुख, शान्ति, दीर्घायु, ऐश्वर्य र मनोकामना पूर्ति हुने मानिन्छ। यस अवसरमा बाजे बजै, बाबुआमा, गुरु पुरोहित तथा अन्य मान्यजनको हातबाट टीका प्रसाद थापी यस कृति वृद्धिको कामना गर्ने प्रचलन छ। घटस्थापनादेखि पूजा आजा गरेर राखिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी आज विजयादशमीको टीका लगाइन्छ। सदस्यहरूको संख्या बढी भएका घर परिवारमा भने उत्तम साइतदेखि बेलुकासम्म टीका जमरा लगाउने क्रम निरन्तर चल्ने गरेको छ। यस वर्षको विजयादशमीको टीका लगाउने उत्तम साइत 11:53 थियो। राजधानी काठमाडौँ सहित देशभरका गाउँ सहरमा आजको दिन परिवारजन एकत्रित भई टीका जमरा लगाउने, प्रसाद ग्रहण गर्ने तथा दूरीमा रहेका आफन्तसँग टेलिफोन वा भिडियो कल मार्फत शुभकामना साटासाट गर्ने दृश्य देखिएको छ। आन्तरिक तथा वैदेशिक रोजगारीका कारण स्वदेश फर्कन नपाएका नेपालीले पनि आआफ्नै शैलीमा बडा दशैंको उल्लास मनाइरहेका छन्। दशैंका अवसरमा सरकारी कार्यालय, विद्यालय तथा विभिन्न सङ्घ संस्थामा बिदा रहेकाले मानिसहरू परिवारसँग समय बिताइरहेका छन्। विशेष गरी सहरमा बसोबास गर्नेहरू आफ्ना ठाउँ गाउँठाउँ फर्किएर बडा दशैंको रमाइलो साझा गर्दैछन्। यस पर्वलाई दाजुभाइ, भाइ बहिनी तथा परिवारजन बीच प्रेम, एकता र सद्भाव बढाउने अवसरका रूपमा लिने गरिन्छ। आज टीका ग्रहण गर्न नभ्याउनेहरूले भने कोजाग्रत पूर्णिमासम्म देवीको प्रसादका रूपमा टीका जमरा थाप्न सक्ने परम्परा छ।